बिहिबारको संसद बैठकमा प्रतिपक्षको आक्रामक प्रस्तुतिले सत्तापक्ष पेलिएको छ। पहिलो बैठकमा विपक्षी नरमभन्दा आरामको सास फेरेको सरकार दोस्रो बैठकमा भने प्रश्नै प्रश्नको घेराबन्दीमा पर्यो, जसका लागि विपक्षीहरूले मोर्चाबन्दी नै गर्दा सरकार प्रतिनिधि सभा र राष्ट्रिय सभामा अध्यादेश नै प्रस्तुत गर्नबाट पछि हट्यो। यता संसदमा सबैभन्दा बढी प्रश्नको घेरामा प्रधानमन्त्री केपी शर्मा ओली परे भने गृहमन्त्री र सञ्चार मन्त्री पनि निशानामा परे। गृहमन्त्रीमाथि त सत्तारूढ काङ्ग्रेस एमालेकै सांसदले समेत प्रश्न उठाएका थिए। प्रतिनिधि सभाको बिहिबारको बैठकमा आकस्मिक समयमा उनीहरूले अन्तर्जातीय विवाह गरेका सर्लाहीको बरथहवाका सत्येन्द्र कुमार राम चमार र सोही नगरपालिकाकी नेहा रौनियारमाथि सरकारले घोर अन्याय गरेको भन्दै ध्यानाकर्षण गराएका थिए। बैठकमा काङ्ग्रेसकी सांसद शान्ति विकले उक्त घटनामा राज्य शक्तिको दुरुपयोग भएको भन्दै गृहमन्त्रीको जवाफ माग गरिन्। त्यस्तै एमाले सांसद हर्कमाया विकले अन्तर्जातीय विवाह गर्दा राज्यबाट ज्यादती भएको भन्दै भर्सना गरिन्। उनले यस घटनाले जातीय विभेद मात्रै नभई संलग्नलाई राज्यले नै संरक्षण गर्दै पीडितलाई थप पीडा दिने काम गरेको जिकिर गरिन्। यता माओवादी सांसद रणेन्द्र बराइलीले गृहमन्त्रीकै आदेशमा प्रहरीले अन्तर्जातीय विवाह गरेको जोडीमाथि ज्यादती गरेको ठाडो आरोप लगाउँदा अन्य सांसदले समेत अन्तर्जातीय विवाह गर्दा ज्यादतीपूर्ण काम गर्नेलाई कारवाही गर्न सरकारसँग माग गरेका छन्, जसको प्रत्युत्तरमा गृहमन्त्री रमेश लेखकले नेहा र सत्येन्द्रको पूर्ण सुरक्षाको प्रत्याभूति हुने प्रतिबद्धता जनाए।
गृहमन्त्रीको निर्देशनमा अत्याचार भयो भन्नु सरासर कपोलकल्पित र असत्य हो भन्ने म आग्रह गर्न चाहन्छु। समाचार थाहा पाउँदा बित्तिकै मैले गृह मन्त्रालयको तर्फबाट धारणा स्पष्ट पारिसकेको र नेपाल प्रहरीलाई सम्पूर्ण तथ्य सार्वजनिक गर्न निर्देशन दिए अनुसार नेपाल प्रहरीले समेत विवरण सार्वजनिक गरेको छ।
यता सामाजिक सञ्जाल नियन्त्रण विधेयकलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले सरकारको बुझाइबारे नै प्रश्न गरिन्। कन्टेन्ट क्रिएसन र पर्सनल ब्रान्डिङबारे नबुझेरै विधेयक ल्याइएको उनको टिप्पणीले विधेयक दर्ता गर्नेको बौद्धिक स्तरमै प्रश्न गरेको पक्का छ। दममा छाडेर कन्टेन्ट क्रिएटरहरूलाई बोलाएर कन्टेन्ट क्रिएसन भनेको के हो भन्ने कुरा बुझ्न समेत उनले आग्रह गरिन्।
सरोकारवालाहरूसँग, कन्टेन्ट क्रिएटर भाइ बहिनीहरूसँग बोलाउनुहोस्, छलफल गर्नुहोस् र बुझ्नुहोस् कन्टेन्ट क्रिएसन भनेको के हो, सोसियल मिडियामा आइडेन्टिटी कसरी बनाइन्छ, कसरी आफ्नो पर्सनल ब्रान्डिङ गरिन्छ भनेर। यो सिम्पल कुरा पनि नबुझेर यो विधेयक ल्याइएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पाथिभरा, आशिका तामाङ र सामाजिक सञ्जाल विधेयकलाई लिएर सरकारमाथि थुप्रै आरोप लगाए। संसदमा आक्रामक सुनिएका उनले पाथिभरा केबल कारको विवादमा जनतालाई गोली हानिएको भन्दै आपत्ति जनाए। टी सर्टमा कसैको फोटो देखिँदा नागरिकलाई नियन्त्रणमा लिने, सार्वजनिक सेवा प्रवाहमा प्रश्न उठाउनेलाई थुनेर मुद्दा चलाउने, सामाजिक सञ्जाल नियमन विधेयक ल्याएर अभिव्यक्ति र प्रेस स्वतन्त्रतालाई वैधानिक रूपमै नियन्त्रण गर्न खोज्नु निरङ्कुश सोच भएको उनको टिप्पणी थियो। सरकारसँग जनता दुखी र बिचौलिया मात्र खुसी भएको आरोप लगाएका उनले रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको जिकिर गरे। हिउँदे अधिवेशनको पहिलो बैठकमा सम्बोधन नगरेका प्रचण्डले दोस्रो बैठकमा भने सरकारमाथि दर्जनौं आरोप र सरकारको कामप्रति गम्भीर प्रश्नहरू तेर्स्याउन भ्याए। उनले काठमाडौँका मेयर बालेन शाह, रास्वपा सभापति रवि लामिछाने, आशिका तामाङ लगायतमाथि सरकारले गरेको व्यवहारप्रति आपत्ति जनाउँदै पछिल्लो अवस्थामा आफूले जति नेपाली जनतालाई कुनै पनि नेताले नबुझेको जिकिर गरे। यस क्रममा उनले सरकारका कारण जनतामा निराशा नै निराशा छाएकाले सार्वजनिक सेवा प्रवाहमा समेत व्यथिति मौलाएको आरोप लगाए। त्यस्तै जगदुल्ला हाइड्रो पावरमा 16 अर्बको ठेक्कामा ऊर्जा मन्त्री जोडिनुमा प्रधानमन्त्रीसम्मको हात भएको सङ्केत गरेका उनले आफ्नो नाम जोडिएका सेरा दरबार, क्यान्टोनमेन्ट लगायतका प्रकरणको अनुसन्धान गर्न सत्तारूढ दलहरूलाई चुनौती नै दिए। त्यस्तै प्रधानमन्त्री ओली संसद बैठकमा अनुपस्थित रहेको प्रति समेत प्रश्न गरेका उनले भूमि अध्यादेश भूमाफियाको पक्षमा ल्याइएको दावी गरे।
दाबीका साथ यस सम्मानित सदनमा भन्न सक्ने भएको छु कि यति बेलाको नेपाली जनताको मनोविज्ञान र मानसिकता सबैभन्दा बढी मैले बुझेको छु भन्ने मेरो दाबी छ। यति बेलाको मानसिकता। सातै प्रदेशको निष्कर्ष के छ त? तपाईहरुले जसरी शासन चलाउँदै हुनुहुन्छ त्यसले जनतामा एकदमै वितृष्णा थप्दै लगेको छ। स्वार्थ समूहहरूप्रति तपाईहरुको वफादारी देखेर जनता उकुस मुकुस भएको छ। बिचौलियासँग सरकारको सम्बन्ध देखेर जनता विचलित भएको छ। मलाई डर छ तपाईहरुप्रतिको आक्रोश कतै व्यवस्थाप्रतिको आक्रोशमा नबदलियोस्।
माओवादी अध्यक्ष प्रचण्ड यतिमा मात्रै रोकिएनन्। उनले संसदको बहुमतको दुरुपयोग गरेर माफियालाई देश बेच्न खोजिए प्रतिरोध गर्ने चेतावनी दिए। साथै सरकारले अपराधीलाई धुने डिटर्जेन्ट बनाइरहेको बताउँदै सरकारको आयुबारे दिनदिनै कसम खाइरहनु नपर्ने टिप्पणी गरे। यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले समेत अध्यादेशको विषयमा प्रश्न उठाए। यो अलोकतान्त्रिक कदम भएको उनको भनाइरहँदा प्रश्नको घेरामा सामाजिक सञ्जाल विधेयकमा काङ्ग्रेसको मौनता समेत पर्यो। यसले दोस्रो बैठकपछि संसदमा आफ्नो उपस्थिति देखाउने माओवादी नेताहरूको भनाई सत्य साबित हुँदा सत्ता पक्षले बलियो प्रतिरक्षा गर्न सक्ने अवस्था समेत देखिएन।